उपत्यकाको ऐतिहासिक इन्द्रजात्राको अन्तिम दिन आज नानीचा भनी कुमारी भैरव र गणेशको तिनै रथ तानिएको थियो। तिनै रथलाई बसन्तपुर, प्याफल, नरदेवी, किलागल, इन्द्रचोक हुँदै कुमारी घरमा नै पुर्याएर इन्द्रजात्रा समापन गरिएको हो। त्यसअघि कुमारी घरमा विशेष पूजाआजा र राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रसाद ग्रहण भएको थियो। हनुमान ढोका दरबार परिसरमा ध्वजा पताका सहितको लिङ्गो ठडाइसँगै सुरु भएको जात्रा एक सातासम्म चल्ने परम्परा छ। मंगलबार इन्द्र ध्वजारोहणको लिङ्गो समेत ढालेर जात्राको औपचारिक समापन भएको हो।
ब्रह्मचर्यमा बसेकाहरूलाई भने जस्तै चाहिँ यो बौद्ध परम्परा अनुसारले चाहिँ एउटा कौमार्यमा बस्ने बालिकालाई सँग चाहिँ एउटा ब्रह्माण्डीय शक्ति हुन्छ र त्यो शक्तिलाई चाहिँ तान्त्रिक पद्धतिबाट चाहिँ थप उजागर गरिकन मानव कल्याणमा प्रयोग गर्ने प्रविधि हो यो।
इन्द्र जात्राको अवधिभर सर्वसाधारणको दर्शनको लागि खुल्ला गरिने श्वेत भैरवलाई पनि लिङ्गो ढालेपछि बन्द गरिन्छ। ढालेको लिङ्गोलाई तानेर काठमाडौँको टेकु दोभानमा सेलाइने परम्परा छ। जात्राको क्रममा देवीनाच, पुलुकिसी नाच, लाखे नाच, सब भक्कु नाच लगायत सबै नै विसर्जन पूजासँगै आआफ्नो ठाउँमा नै फर्काइन्छ।